बिगेसोको सिङ्गापुर शाखा सिङ्गापुर विभागद्वारा आयोजित यो प्रथम राष्ट्रिय भेलाको सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाइरहनुभएका राष्ट्रिय मानव अधिकार आयोगका सम्माननीय अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका आदरणीय महासचिवज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागिता जनाउनु हुनुभएका प्रतिनिधि पर्यवेक्षकहरू, विभिन्न सङ्गठनबाट यो कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थिति जनाइरहनुभएका साथीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सबैभन्दा पहिले म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म यहाँ शुभकामना व्यक्त गर्न आएको छु, त्यसकारण म यहाँ धेरै समय पनि यहाँहरूको लिन्न। सबभन्दा पहिले त यो जुन राष्ट्रिय भेला भएको छ, यो आफैमा एउटा ऐतिहासिक महत्त्वको परिघटना भएको छ भन्ने मलाई लाग्छ। किनभने हामीले ब्रिटिस गोर्खामा काम गर्ने जुन भूपू सैनिकहरूको सङ्गठन थियो र त्यहाँ चाहिँ सेनाहरू, नेपाली गोर्खाली सेनाहरूलाई कसरी भेदभाव गरिन्छ भनेर लामो समयदेखि सङ्घर्ष पनि गर्दै आएको हुनाले धेरैलाई त्यो कुरा थाहा छ। यहाँ मभन्दा अगाडिका वक्ताहरूले पनि भन्नुभयो, यो सिङ्गापुरको विषयमा त सिङ्गापुरको जुन त्यहाँ प्रहरीको रूपमा चाहिँ जुन गोर्खाली सेनाहरूलाई राखिएको छ, उनीहरूमाथि भएका अन्याय अत्याचार त हामीलाई थाहै थियो। उहाँहरूले एकदम सचेत रूपले त्यो भन्नुभयो। म आफैलाई पनि त्यो कुरा धेरै थाहा थियो। यद्यपि म बिगेसोसँग अलिकति जोडिएर काम गरेको निकै नै भयो, तर मलाई पनि थाहा थिएन। तर आज हामी यो राष्ट्रिय भेला गरिरहँदा तपाईँहरूको यो जुन उपस्थिति छ, यो असाध्यै उत्साहजनक उपस्थिति छ र यत्रो सङ्ख्यामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर मान्छेले अहिले आश्चर्यचकित भएर हेर्दा पनि होला, कहाँ बसेका थिए यत्रो मान्छेहरू। सिङ्गापुरमा त्यत्रो उत्पीडित भएर बसेका हाम्रा नेपाली दाजुभाइहरू कहाँ थिए र एकैचोटि यहाँ सडकमा उत्रे भन्ने मान्छेलाई लागेको होला। र एउटा भनाइ पनि छ, नियम पनि हो कि सबैभन्दा बढी उत्पीडित जो छ त्यो नै सबैभन्दा बढी सङ्गठित, चाँडै सङ्गठित हुन्छ। किन उन्मुक्ति चाहिएको उसैलाई। तपाईँहरू आज बिगेसोको झन्डा मुनि किन यति धेरै मात्रामा चाँडै सङ्गठित हुनु भने तपाईँहरूलाई सबैभन्दा बढी उत्पीडन छ, तपाईँहरूमाथि धेरै जागृति भएको छ र त्यो उत्पीडन, त्यो पीडा, त्यसबाट उन्मुक्तिको लागि तपाईँहरूलाई सङ्गठन चाहिएको अनुभूति भएको छ। त्यसकारण तपाईँहरू यति चाँडै सङ्गठित भएर यो सम्मेलनमा, यो राष्ट्रिय भेलामा सहभागी हुन आउनुभएको छ। त्यसकारण म सबैभन्दा पहिले यो राष्ट्रिय भेलाको शानदार सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अहिले मैले धेरै कुराहरू राख्नु छैन, किनभने मभन्दा अगाडि साथीहरूले राखी पनि सक्नु भएको छ। बिगेसोका अध्यक्ष पदम लिम्बूले यहाँ आफ्ना विचारहरू राखिरहँदा उहाँले सबै कुराहरू बोल्न पनि सक्नु भएन, किनभने त्यो पीडालाई उहाँले नजिकैबाट अनुभूत गर्नुभएको थियो र त्यो सबै उहाँले व्यक्त गर्न यहाँ सक्नु भएन। फेरि पनि त्यसको एउटा लामो इतिहास र त्यो उत्पीडनबाट मुक्ति कसरी हुन्छ भन्ने कुरा उहाँले राम्रोसँग यहाँ प्रस्तुत गर्नुभयो। र यो बिगेसोको सल्लाहकार प्राध्यापक डाक्टर ओम गुरुङले लिखित एउटा दस्तावेज पनि प्रस्तुत गर्नुभयो। र यसको यो जुन राष्ट्रिय भेला छ त्यसको एउटा ऐतिहासिक महत्त्व हुनुभयो। तपाईँहरूले पीडा बोकेर हिँडिरहनु भएको थियो, उत्पीडनमा हुनुहुन्थ्यो, सारा थियो, तर त्यसको इतिहास थिएन आजभन्दा अगाडि।
ऐतिहासिक रूपमा लिखित रूपमा त्यो इतिहास थिएन, इतिहास थियो तर लिखित रूपमा थिएन। तपाईँहरूका धेरै मागहरू थिए, यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, हामीलाई यो चाहिन्छ भन्ने कुराहरू थिए, तर ती छरिएर बसेका थिए। ती मागहरू सूत्रबद्ध पनि थिएन, ती डकुमेन्टेड पनि थिएन। तर आज यो राष्ट्रिय भेलामा तपाईँहरूका मागहरू, तपाईँहरूको परिचय अब डकुमेन्टेड भयो, त्यो डकुमेन्टमा उल्लेख भएको छ। तपाईँहरूको आजदेखि अब लिखित इतिहास सुरु भयो, तपाईँहरूको इतिहास अब लेखिएको छ र हामी सबैले त्यसलाई पारित पनि गर्दैछौँ र एउटा राम्रो उपलब्धि भनौँ यसलाई। र यो दस्तावेज, यो इतिहास, यो माग चाहिँ सूत्रबद्ध गर्ने काम, यो सङ्घर्षको सुरुवात आज नेपालका पूर्व प्रधान न्यायाधीश र यो राष्ट्रिय मानव आयोगका मानवाधिकार आयोगका अध्यक्षको उपस्थितिमा हामीले यो सबै गरिरहेका छौँ। त्यसकारण यसले वैधानिकता पनि आजैबाट पायो। त्यसकारण यो सम्मेलन धेरै शानदार रूपमा सफल भएको छ, आफ्नो उद्देश्यमा यो सफल भएको छ। अब जहाँसम्म तपाईँहरूको सङ्घर्षको कुरा हो, यो धेरै जटिल छ, यो सजिलै यो प्राप्त हुनेवाला छैन। यो लडाइँ धेरै कठिन लडाइँ हामी लड्दैछौँ, लड्नुपर्छ। यहाँदेखि यहाँ नेपालबाट सिङ्गापुर, त्यति मात्रै होइन, लन्डनसम्म हामी पुग्नुपर्छ, किनभने यो ब्रिटिस सरकार पनि योसँग जोडिएको छ। एउटा अत्याचार र अन्यायको पनि एउटा हद हुन्छ, त्यो हद पनि तपाईँहरूको सम्बन्धमा नागेका छन् उनीहरू। जस्तो विश्वयुद्धमा नेपालीहरू कति मारिए भन्ने त रेकर्ड हुनुपर्ने नि, त्यो छैन। म बेल्जियम जाँदाखेरि मलाई थाहा भयो कि त्यहाँ ठुलो लडाइँ भएको थियो र त्यहाँ धेरै गोर्खालीहरू मारिएका थिए भनेपछि म त्यहाँ हेर्न भनेर गएँ। त्यहाँ एउटा के गेट भन्दो रहेछ, ठुलो ढुङ्गाले बनेको गेट पनि रहेछ, ऐतिहासिक ठाउँ रहेछ। मैले दिनभरि लगाएर त्यहाँका कतिजना मान्छे मारिएछन् भनेर मैले नामहरू पढेँ। नामहरू पढ्दा आधा जस्तो नाम नेपालीकै नाम पढ्नु रहेछ, तिनीहरूको कुनै इतिहासै छैन। अनि यहाँ त्रिपक्षीय सन्धि भयो, यहाँ डकुमेन्टमा राम्रोसँग लेखेको छ। हुन त त्यो द्विपक्षीय हो, ब्रिटिस र इन्डिया भएर गरे, तर राणाहरूलाई तिमीहरूले पनि सही गर भनेर बाध्य गराए र त्रिपक्षीय सन्धि भयो। र त्रिपक्षीय सन्धिको आधारमा नेपालीहरू ब्रिटिस सेनामा भर्ती त भए, तर सिङ्गापुरमा कुन सन्धिको आधारमा भयो? सन्धि नै छैन। एउटा यो भन्न पनि हामीलाई गाह्रो लाग्छ, जुन देशले आफूलाई सभ्यताको शिखरमा भएको चाहिँ दाबी गर्छ र अरूलाई सभ्यता सिकाउँदै हिँड्छ, त्यस्तो चाहिँ ब्रिटिस सरकारले त्यहाँ सिङ्गापुरमा पहिले चाहिँ ब्रिटिस आर्मीमा भनेर भर्ना गर्ने, लगेर सिङ्गापुरलाई लगेर बिक्री गर्ने, उनीहरूको सभ्यताको पनि यो चाहिँ नाङ्गेझार भएका छन्। कुन सभ्यता हो? त्यस्तो पनि कहीँ मानिसमाथि व्यवहार गरिन्छ? एउटा देशले बिक्री गरेर फेरि अर्कोलाई बेचे जस्तो गरेर यहाँ सिङ्गापुरमा बिक्री गरिएको छ, जसलाई कुनै अधिकारै छैन। यति ठुलो उत्पीडनको शिकार तपाईँहरू हुनुभएको छ, यति ठुलो पीडा तपाईँहरूसँग छ। त्यसकारण यसका विरुद्ध सङ्घर्ष गर्नको निम्ति अब तपाईँहरू तयार हुनुभएको छ। यो खुसीको कुरा हो। र म के भन्न चाहन्छु भने तपाईँहरूको यो सङ्घर्षमा तपाईँहरू एक्लै हुनुहुन्न। यहाँ करोडौँ नेपाली छन्। म मेरो सङ्गठनको तर्फबाट तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूको यो न्यायपूर्ण सङ्घर्षमा तपाईँहरू जस्तै हामी अन्तिमसम्म तपाईँहरूसँग मिलेर लडिरहनेछौँ, लडिरहनेछौँ। हामीले यो लडाइँलाई अगाडि बढाउनु छ। यो सुरुवात भइसकेको छ। आजको यो भेलाको त सुरुवात हो, तर मलाई के खुसी लाग्यो भने सुरुवात नै धेरै राम्रो भयो। भर्खरै बनेको सङ्गठनको कार्यक्रम यति भव्य रूपमा आउनु भनेको चाहिँ यो धेरै राम्रो सुरुवात तपाईँहरूले गर्नुभएको छ। त्यसकारण म भन्छु यो विजय निश्चित छ, तपाईँले जित्नुहुन्छ, यसमा कुनै शङ्का छैन। हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहँदा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूलाई जुन सिङ्गापुरमा उत्पीडन भयो, अब त सिङ्गापुर छोडेर आइयो, नेपालमा आइयो, अब त सबै कुरो ठिकठाक होला भन्ने चाहिँ नठान्नु होला। केही पनि ठिकठाक छैन। हाम्रो राष्ट्रिय स्वाधीनता अहिले पनि खतरामा छ। अहिले पनि हाम्रो नेपालमा को आएर शासन गर्ने हो भन्ने डर हामीलाई सबैले दिनदिनै लिनु परिरहेको छ। यहाँ असमान सन्धिहरू छन्। बाहिर संसारमा भनिन्छ नेपाल जलस्रोतमा सबभन्दा धनी छ भनेर। हाम्रो नेपालबाट नदीहरू ठुल्ठुला बग्छन्, यहाँबाट जलस्रोतको हामी धनी पनि हौँ, तर त्यो जलस्रोत नेपालबाट बग्छ मात्रै, मालिक अर्कै छ, हामी त्यसको मालिक पनि छैनौँ। यो अवस्थामा हामी छौँ। तमाम प्रकारका असमान सन्धि सम्झौताहरू अहिले पनि कायम छन्। यहाँका युवाहरू अहिले पनि नेपालमा टिक्न खान नसकेर 40 लाख युवाहरू त केही वर्षभित्र नै विदेशमा गइसके। तपाईँहरूको सिङ्गापुर त मैले देखेको छु, बरु त्यति धेरै गर्मी छैन, खाडीमा गएर त्यहाँ युवाहरूले त काम गरिरहेको छ। म एकचोटि कतार जाँदाखेरि त्यहाँका युवाहरूलाई हेर्न मन लाग्यो कस्तो ठाउँमा बसेका रहेछन् भनेर। त्यहाँ राजदूतसँग मैले भनेर उनीसँग म गएँ। अनि म चाहिँ मान्छेको अनुहारै देखिँदैन, सबै चाहिँ बेरेको छ, यत्रो कालो चस्मा लगाएको छ, को हो को मान्छे चिनिँदैन। अनि कहाँ यिनै हुन् नेपाली भने, यिनै हुन्, त्यहाँ मरुभूमिमा काम गर्दैछ। अनि मैले राजदूतलाई भने त्यसो भए म यिनीहरूसँग भेट गर्न जान्छु। ननिक्लिनुहोस् ननिक्लिनुहोस् गाडीबाट भन्दै थियो। त्यो गाडी त एयर कन्डिसनको थियो, मैले ढोका खोलेर रोक्नुहोस् भनेर बाहिर निक्लिँदा त एकैचोटि मलाई त आगोमा बसे जस्तो भयो। त्यस्तो ठाउँमा हाम्रा नेपालीहरू काम गर्दैछ। यो काम गर्न बाध्य बनाउने पनि यहीँको यो संविधान हो, यहीँको सरकार हो। त्यसकारण यहाँ पनि सजिलो हुँदैन हामीलाई। एउटा नेपालीमा भनाइ छ, टाढाबाट उम्केको माछो भुङ्ग्रामा भनेको छ, त्यही हो, त्यही चरितार्थ हुँदैछ। तर यो स्थितिलाई पनि हामीले बुझाउनुपर्छ। नेपाल हाम्रो हो, नेपाललाई समृद्ध बनाउने, नेपालीलाई सम्पूर्ण अधिकारले सम्पन्न गराउने र नेपाललाई एउटा समृद्ध देश बनाउने जिम्मा पनि हाम्रै हो। म स्विजरल्यान्ड जाँदाखेरि एउटा भनाइ म सधैँभरि सम्झिने गर्छु। स्विजरल्यान्डमा म यो सङ्घीयताको अध्ययन गर्ने सिलसिलामा म स्विजरल्यान्ड गएको थिएँ। म सभासद हुँदाखेरि त्यहाँको भाइस चान्सलरले मलाई बोलाएका थिए खाना खान। त्यहाँ हाम्रो 2.5 घन्टा जति कुरा भयो र उनले मलाई सोधे, तपाईँलाई स्विजरल्यान्ड हेरेर कस्तो लाग्यो भनेर मलाई प्रश्न गरे। र मैले के भनेँ भने मलाई धेरै राम्रो लाग्यो। र हामी नेपालका नेताहरू, पार्टीका नेताहरू के भन्थ्यौँ भने हाम्रो देश नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ भन्थ्यौँ। मैले पनि त्यसो भन्ने गरेको थिएँ, स्विजरल्यान्ड देखेकै थिइनँ, आज देख्न पाएँ। स्विजरल्यान्डै नदेखिकन स्विजरल्यान्ड जस्तो बनाउँछु भनेर भाषण गर्दैछौँ हामी। तर मैले तपाईँहरूको स्विजरल्यान्ड राम्रोसँग देख्न पाएँ, मलाई आज खुसी लाग्यो। अब म नेपालमा भन्दाखेरि मैले जे देखेको थिएँ त्यही मात्रै भन्छु अब। अनि उनले मलाई एउटा प्रश्न गरे, नेपाल धेरैचोटि आएका रहेछन् उनी, अलिअलि दुई चारवटा नेपाली शब्द पनि बोल्दा रहेछन्। र उनले मलाई के भने भने, किन तपाईँ चाहिँ स्विजरल्यान्ड जस्तो मात्रै बनाउनुहुन्छ र तपाईँको देश त्योभन्दा राम्रो हुँदैन भनेर प्रश्न गरे। म नाजवाब भएँ। त्यो जहिले पनि म सम्झिरहन्छु। हाम्रो देश स्विजरल्यान्ड मात्रै होइन, त्योभन्दा राम्रो बनाउनु छ। तर यहाँका प्रतिक्रियावादीहरूले, यहाँका विदेशीका दलालहरूले, दलाल पुँजीपति र नोकरशाही पुँजीपतिका एजेन्टहरूले यो देशलाई स्विजरल्यान्ड जस्तो पनि बनाउँदैनन्, त्योभन्दा राम्रोको त कुरै छोड्नु। अब त्यो हामीले बनाउनुपर्छ, त्यो हामीले बनाउनुपर्छ र हामी त्यो बनाउन सक्छौँ। त्यसकारण तपाईँ हामी मिलेर अब नेपाललाई स्विजरल्यान्डभन्दा राम्रो बनाउनुपर्छ। त्यही भाइस चान्सलरले भने जस्तै, उनले कल्पना गरे जस्तै नेपाललाई स्विजरल्यान्डभन्दा राम्रो बनाउनुपर्छ। तपाईँ हामी मिलेर त्यो गर्न सक्छौँ। तर अहिले हाम्रो हातमा धेरै कुरा छैन। स्विजरल्यान्डलाई स्विजरल्यान्ड जस्तो होइन, मरुभूमि बनाउनेहरूका हातमा अहिले देश पुगेको छ। तर यो हामीले खोसेर लिनुपर्छ, अब हामीले लिनुपर्छ र यो देशमा जनताको शासन आउनुपर्छ। त्यसकारण हामी के भन्छौँ भने नेपालमा जनगणतन्त्रको स्थापना गरेर हामी यो सबै व्यवस्था गर्नेछौँ र तपाईँहरूमाथि भएका सबै अन्याय अत्याचारको अन्त्य पनि त्यहीँनिर गएर हुनेछ।
र यो सम्मेलन फेरि पनि भव्य र शानदार रूपमा सफल त भइसकेको छ, अब यो पूर्ण रूपमा सफल होस्, म यति नै शुभकामना राख्दै म अहिले बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।